कति धेरै चाहिँ माया गर्दो रहेछ भनेर मलाई फिल, कस्तो म त फेरि इमोसनल हुन लाग्यो कि। बहिनीलाई हिँड्न डुल्न, बहिनीको कामलाई सहज होस् भनेर आफ्नो ठुलो, आफूभन्दा ठुलो दिदीबहिनीहरूले चाहिँ कति हेल्प गर्छ क्या यो कुरामा चाहिँ है। अनि गाइज अहिले आएर थाहा भयो मलाई होइन, अहिले आएर मलाई मेरो पारु नानाको कति धेरै माया लागिरहेछ कि। किन थाहा छ? किनभने यो गर्मी महिनामा यो जाडोमा होइन, यो जाडोमा म दिनै पछि लगाएर हिँडेको लुगाहरू उसले जहिले यो चिसो पानीमा यति धेरै लुगाहरू धुन्थ्यो, उसको आफ्नो पनि मेरो पनि लुगाहरू कति धेरै धुन्थ्यो नि त। अनि अहिले त 6-7 महिनै भइसक्यो मेरो नाना गाउँ बसेको है, आउँदैन पनि। अनि अहिले मैले आफैले मेरो लुगा धोइरहेको छु नि, अनि मलाई फिल भयो क्या, यस्तो चिसोमा यस्तो जाडोमा यसरी लुगा धुँदाको पीडा कस्तो हुँदो रहेछ। ओ my God, हात त यस्तो कठ्याङ्ग्रेर हातै नचल्ने होइन। त्यो मात्रै नभएर अब आफ्नो घरमा नाना भएको जस्तो हुँदैन नि त होइन। नाना हुँदा यति धेरै सहज हुन्छ मलाई होइन। इभन मेरो खानेकुरादेखि लिएर मैले सुत्ने बेड कभरदेखि लिएर उसले सब मेरो कोठा सफा गरिदिनेदेखि लिएर मेरो लुगा धोइदिनेदेखि लिएर मेरो चप्पल जुत्ता लाएर म फाटफुट जताततै फाल्छु, उसले सबै मिलाएर राखिदिन्थ्यो के। Now I feel oh my God, मेरो नानाले मलाई कति धेरै चाहिँ माया गर्दो रहेछ भनेर कि, कति धेरै चाहिँ माया गर्दो रहेछ भनेर मलाई फिल, कस्तो म त फेरि इमोसनल हुन लाग्यो कि, कस्तो फिल भइरहेछ कि अब यो भयो नि, अब कति महिना भइसक्यो नि त नाना बिना बसेको, अनि अहिले सबै काम आफैले गर्नु पर्दाखेरि ओ my God जस्तो भइरहेछ। भने त म जहिले पनि थ्याङ्कफुल नै छु मेरो नानाहरू, मेरो दुईवटा नाना हो, म एउटा हो, म घरको कान्छी हो। अनि गाउँ जाँदा पनि ठुली नानाले सबै मेरो केयर गरिदिनुहुन्छ, लाउनु खानु सबै त्यो लुगा धुनु सुनु सबै त्यो ठुली नानाले हेरिदिनुहुन्छ होइन। अनि काठमाडौँमा पनि मेरो माइली नानाले नि सबै केयर गरिदिनुहुन्छ। म भनेको जस्तो बाहिर बाहिरको काम गर्ने हो, म खासै घरभित्रको काम गर्दिनँ, यो कुकिङ, यो लुगा धुने, भाँडा माझ्ने खासै म गर्दिनँ कि, तर पऱ्यो भने म गर्छु, त्यो सबै काम मलाई आउँछ, नगर्ने होइन। तर जे भए पनि ठुलोहरूको सहारामा बस्दाखेरिको त्यो छुट्टै नि, त्यो एउटा प्रिन्सेस ट्रिटमेन्ट होइन, रानीलाई जस्तो गरेर राखिदिने। अहिले यो नाना बिना बस्दाको यस्तो मलाई कस्तो याद भइरहेको छ मलाई है। अब अनि उसले जहिले टिकटक भिडियो हाल्छ मलाई मेन्सन गराइ गरे गर्छ, अनि म त्यहाँनिर कमेन्ट के गर्छु, उतै बस उतै बस भन्दै यस्तो एङ्ग्री इमोजी पठाउँछु कि होइन। अनि छिटो आइज मेरो बिजोग भइसक्यो भनेको, अनि म नहुँदा पनि बिजोग, म नहुँदा कसरी बिजोग भयो भनेको, अनि म यस्तो रोएको इमोजी पठाएको पनि यस्तो रोएर पठाएको कि। अनि साँच्चै नै धेरै याद आइसक्यो। त्यसको मतलब यो होइन कि मलाई काम गर्नु अल्छी लागेर चिसोमा काम गर्नु परेर मैले उसलाई याद गरेको होइन, साँच्चै नै मैले त्यो रियलाइज गरेँ कि कति चाहिँ बहिनीलाई हिँड्न डुल्न, बहिनीको कामलाई सहज होस् भनेर आफ्नो ठुलो, आफूभन्दा ठुलो दिदीबहिनीहरूले चाहिँ कति हेल्प गर्छ क्या यो कुरामा चाहिँ है। अनि अब म भनेको त अब यताउति बाहिर हिँडिरहनुपर्छ होइन, अनि उसलाई चाहिँ बाहिर हिँड्नलाई सहज होस् भनेर चाहिँ, अनि ऊ अब रुमहरू बिग्रियो भने अलिकति ऊ पनि हुन्छ, अनि बाहिरबाट आउँदाखेरि ऊ खुसी होस् भनेर म कहिलेकाहीँ बाहिर कामबाट आएको, काममा जान्छु, अनि पुरै रुमहरू फोहोर गरेको हुन्छ नि त, लुगा लाएर के गरेर सबै भाताभुङ्ग बनाएको हुन्छ। अनि आउँदाखेरि चिटिक्क पारेर बेडहरू चिटिक्क, अनि मेरो दराजको लुगाहरू सट्ट सुट्ट पट्याएर राखिदिएको हुन्छ कि पारुले। अनि कति धेरै मिस गरिरहेको छु मैले पारुलाई, त्यो काम गराउनुको लागि त मिस गरेको होइन, तर पनि मिस भयो। अनि एउटा चाहिँ फनको लागि भनौँ न अब, अनि अति नै भइसक्यो नि त, अति नै भइसक्यो पारु गाउँ बसेको यार, एक वर्षै हुन लागिसक्यो अहिलेसम्म आउँदैन। अनि मैले पारुलाई अहिले भर्खरै उसको भिडियोमा के कमेन्ट गरेको, मैले त काठमाडौँमा फ्लाइट चेन्ज गरिसकेँ, लोकेसन म तँलाई भन्दिनँ, अब त नआइज है उतै बस भनेर कमेन्ट गरेको छु। तर I really miss my sister. म साँच्चै नै मैले मेरो नानालाई मिस गरिरहेको छु। यतिखेर ऊ भएको भए म यहाँ सोफामा बसिराख्दा पनि नाना त्यो ल्याइदे यहाँ, नाना त्यो ल्याइदे, मेरो फोन ल्याइदे, मेरो चार्ज गरिदे भन्थेँ होइन। अनि म कहिलेकाहीँ रातभरि फोन भ्लगहरू भिडियोहरू एडिट गरेर सुत्छु नि त, अनि मलाई यहाँ हलसम्म आउनुलाई पनि अल्छी लाग्ने कि उठ्नलाई। अनि उसलाई मैले अगाडि नै मेसेज गरेर मेरो फोन सिरानीमा छ या त यतातिर छ, उठेर बिहानै चार्जमा हालिदिएँ भन्ने होइन। अनि अब अलिक डाइटमा बसेको बेलामा अब म बेलुका सेलुका हल्का हल्का खाने, अनि मलाई भोक लागेको छ भने चाहिँ उसलाई अगाडि नै यति लामो मेसेज गरेर छोडिदिन्थेँ कि भोलिको भोलि चाहिँ यसको तरकारी पका, यसको अचार बना, यसको सब्जी बना, अनि यसरी यसरी बना, अनि यसरी यसरी मिक्स गर भनेर लेखेर छोडिदिन्छु। अनि उसले बिहानै त्यही खालको मैले जसरी भन्यो मेरै तरिकाको खाना तरकारी सब्जीहरू हुन्छ नि, अचारहरू त्यसरी रेडी गरिदिन्थ्यो क्या।
अब धेरै भइसक्यो गाउँ बसेको, छिटो आइज यार, म साँच्चै मिस गरिरहेको छु। म त्यस्तो लाग्छ यदि मेरो नानाहरू भएन भने म कति बिजोग हुन्छ जस्तो लाग्छ कि। पैसाको प्रब्लम भएन, पैसा त म आफै नै कमाइहाल्छु, तर मलाई त एकदमै प्याम्पर गर्ने, मलाई त एकदमै माया गर्ने, केयर गर्ने एक दुईजना मेरो वरिपरि हुनुपर्छ कि, नत्र भने मलाई पैसाले मात्रै खुसी मिल्दै मिल्दैन। मलाई चाहिँ त्यो कस्तो माया चाहिन्छ कि, म पनि सबैलाई माया बाँड्छु अनि मलाई पनि माया चाहिन्छ। पैसाले मात्रै खुसी हुँदैन रहेछ भन्ने कुरा चाहिँ थाहा भयो। तर कतिले चाहिँ जोसँग पैसा छ त्यसले भन्छ पैसाले मात्रै खुसी छैन भनेर, तर होइन, साँच्चै नै हामीसँग पैसा हुँदा पनि हामी खुसी हुन सक्दैन, किनभने हामीले माया किन्न सक्दैन नि त पैसाले। अनि त्यो कुनै प्योर मायाहरू हुन्छ नि, त्यो पायो भने हामीलाई कति खुसी मिल्छ क्या। अनि त्यही हो, म एकदमै मिस गरिरहेको छु। छिटो आइज भनेको छु मैले, छिटो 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 यो भिडियो पारु राईसम्म पुगोस्। अनि है मलाई कहिलेकाहीँ कस्तो खुसी लाग्छ कि म जस्तो एकदमै छुच्ची हो नि त, म त एक नम्बरको हुन्छ नि खत्तमै हो कि म त, हुन्छ नि मेरो रिस यस्तो छ कि त्यही भएर मलाई खासै मलाई के कुराले रिस नउठोस्, त्यस्तो खालको फेस गर्नु नपरोस् त लाग्छ कि म जस्तो छुच्चो यो मुख आमामामा रिस मात्रै उठ्नुपर्छ नि, म केही छोड्दिनँ बाँकी, जे जे छ मनमा लागेको प्याच्च पुच्च भनेर होइन। कतिचोटि त मैले मेरो दुइटै दिदीहरूलाई कति रुवाएको छु कि म यस्तो भन्छु है, अनि मेरो दिदीहरूले कहिलेकाहीँ कति घमण्ड भएको यो त कति घमण्डी भएको भन्नुहुन्छ होइन। अनि म त्यो रिस सेलाइसकेपछि ओ my God मैले किन त्यस्तो भने जस्तो पनि हुन्छ है। म जस्तो एक नम्बरको छुच्ची, एक नम्बरको मुखाल्नीलाई माया गर्ने मेरो दुईवटा दिदी पाउनु पनि म एकदमै लक्की, आफूलाई एकदमै भाग्यमानी ठान्छु है। सो त्यही नै हो, धन्न यार मैले दिदीहरू चाहिँ पाएकै हो, पाएकै हो यार, यतिमा चाहिँ म गर्व गर्छु। दिदी मात्रै होइन, मेरो होल फ्यामिली नै मैले पाएको हो के, होल फ्यामिली नै। नत्र भने म जस्तो छुच्चोलाई त काहीँ टिक्दैन कि, काहीँ फेरि गल्ती नगरी चाहिँ बोल्दिनँ, मेरो गल्ती छैन भने मात्रै हो कि। फेरि म एकदमै कस्तो नराम्रो छ क्या मेरो रिस, फेरि मेरो गल्ती छ भने म झुक्छु पनि, नत्र भने त्यो यतिकै छ भने चाहिँ कहिलेकाहीँ त्यस्तो दिमाग सड्किन्छ कि के बोले पनि थाहा हुँदैन, के प्याच्च पुच्च फेरि कस्तो छिटो बोल्छु नि त म। सो या जे भए पनि यो भिडियो चाहिँ एकदमै पोजिटिभ वेमा बनाएको। सो मैले नानालाई मिस गरिरहेको छु, अनि आफ्नो दिदीबहिनीहरू अनि फ्यामिलीसँग टाढा बस्दाखेरि त्यस्तो मिस हुँदो रहेछ भन्नु मात्रै खोजेको है। सो काम अल्छीले चाहिँ होइन नि फेरि, तर चाँडो चाहिँ छ, लुगा धुनुपर्छ। Okay bye.